नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग र डा. गोविन्द केसी आरोप प्रत्यारोप गरिरहेका छन्। सुरुमा डा. गोविन्द केसीले अख्तियारलाई माफियाहरूको सञ्जाललाई संरक्षण गर्ने निकायको रूपमा व्याख्या गरेर त्यसका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने र नलगाए आमरण अनसन बस्ने चेतावनी दिएका छन्। लगत्तै अख्तियारले विज्ञप्ति जारी गर्दै डा. केसीलाई पागलको संज्ञा दिँदै उनलाई चेक जाँच गराउनु पर्ने बताएको छ। यो आरोप प्रत्यारोपको श्रृङ्खला कहाँ पुगेर टुङ्गिएला यसै भन्न त सकिन्न, तर यी दुई निकायबीच चलेको द्वन्द्व यति बेला सतहमा आएको छ र आम नागरिकमाझ यसले दुई खाले धारणा सार्वजनिक भइरहेको छ। आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ। डा. केसी के भन्छन् र अख्तियार के भन्छ, यो विषयमा आजको इस्यु अफ the day छ र हामी सुरुमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता कृष्णहरि पुष्करलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
डा. केसीले दुई विधे यो दुईवटा पाना छन् उहाँको, यो माग हो र यो मागसहित उहाँले अख्तियार प्रमुखलाई महाअभियोग लगाउनु पर्ने, नभए आमरण अनसन बस्ने चेतावनी दिनुभयो। त्यसपछि तपाईँहरूको यो तिनवटा विज्ञप्तिको पाना आयो जहाँ गोविन्द केसीलाई पागल भनेर लेखिएको छ। अख्तियारले यस्तो कडा शब्दमा टिप्पणी गर्नुपर्ने कारण के थियो?
यसलाई दुई तिनवटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसलाई संवेदनशीलताका साथ हेरिदिनुपर्छ जस्तो लाग्छ। एक नम्बरमा कुनै पनि नर्मल मान्छेले गर्ने बिहेभियर भन्दा बाहिर गएर गर्ने, उहाँ एउटा राष्ट्र सेवक हो, एउटा आकस्मिक सेवा प्रदान गर्ने संस्थामा काम गर्नुहुन्छ र उहाँले यस्तो कुराको बारेमा जुन इस्युज उठाउनुभयो त्यो अकल्पनीय विषय हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, माननीय प्रमुख आयुक्तज्यू, माननीय आयुक्तज्यूहरूलाई यस्तो लाञ्छना लगाउनु भयो, यस्तो अभियोग लगाउनु भयो जुन कुरा नर्मल मान्छेबाट कतै पनि एक्सपेक्ट पनि गर्न सकिँदैन। र काहीँ पनि हुँदैन।
त्यसको मतलब अख्तियारको प्रमुखलाई केही भन्नै हुँदैन, त्यो भन्ने जति सब पागल हुन्।
होइन, भन्नु मिल्छ, सबै कुराहरू भन्न मिल्छ भनी पनि राखेको छ, तर उहाँले जुन शैलीमा भन्नुभयो, जुन शब्दहरू भन्नुभयो त्यो उहाँको शब्द थिएन। उहाँलाई स्पोन्सर गरेका केही व्यक्तिहरूको, उहाँलाई स्पोन्सर गरेका केही सङ्गठित अपराधीहरूको, जुन चाहिँ विगत लामो समयदेखि केही त अख्तियारको दायरामा आएर सम्मानित विशेष अदालतमा कारवाही भएर सजाय भोगिसकेको अवस्थाहरूका मान्छेहरू र केही मान्छेहरू जुन एउटा नेक्सस, एउटा सेटिङ, एउटा गिरोह छ, त्यो चाहिँ अनुसन्धानको दायरामा रहेका व्यक्तिहरूको भावना जस्ताको त्यस्तै हेरिदिनु भयो। त्यो कुरा सजिलै जस्टिफाई हुन्छ।
होइन, अहिलेको नागरिक समाजको एकजना व्यक्ति, उनलाई डाक्टर भन्दा बढी नागरिक समाजको एउटा व्यक्ति, मेडिकल क्षेत्रमा भएको विकृति हटाउन लागेको एउटा व्यक्ति भनेर जसरी राज्यमा हेरिएको छ, त्योभन्दा फरक छाया के छ त्यसमा उहाँको?
ए, म त बडा गजब क्वेसन गर्नुभयो। उहाँलाई नागरिक समाजको व्यक्ति, मेडिकल क्षेत्र सुधार, तपाईँले टिचिङ हस्पिटलको टोयलेट हेर्नु भएको छ? तपाईँले उहाँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँको किचन हेर्नु भएको छ? टिचिङ हस्पिटलको ओपिडी हेर्नु भएको छ? उहाँ भनेको अर्थोपेडिक सर्जन हो। आफू कार्यरत रहेको संस्थालाई जो मान्छेले सामान्य चेन्जेसहरू गर्न सक्दैन, उहाँले गरेको आन्दोलनले गर्दा विगतमा दर्जनौँ मान्छेहरूको ज्यान गएको अवस्थाहरू छ। उहाँले गरेको क्रियाकलापले गर्दा सयौँ मान्छे प्रभावित परेको अवस्थाहरू छ र उहाँ त्यस्तो ठाउँमा आन्दोलन गरेको कुरा गरिराख्नु भएको छ।
हो, उहाँकै कारणले गर्दा आज धेरै नक्कली चिकित्सकहरू छानबिनको दायरामा आए, होइन?
राज्यको कानुनले ए सायद थाहा नपाएर होला गर्ने काम अख्तियारले।
होइन, उहाँ तपाईँलाई म अलिकति रोक्छु।
हजुर भन्नु।
उहाँले गएर बाजुरामा गएर काम गर्नुभएको छ। आज पनि हामी टिचिङ अस्पताल पुग्दा उहाँले हामीलाई अन्तर्वार्ता दिनु भएन। जबसम्म म यो बिरामी सक्दिनँ तपाईँसँग म अन्तर्वार्ता दिन्न। उहाँलाई कुरेर बसेका बिरामीहरूलाई हामीले सोध्यौँ अथवा उहाँले बिरामी हेरिसकेपछि हामी कुरेर अन्तर्वार्ता लिनुपर्ने अवस्था छ। एउटा त्यस्तो गम्भीर अथवा त्यस्तो पेसाप्रतिको इमान्दार व्यक्तित्वलाई तपाईँ पागल भनेर टिप्पणी गर्नुहुन्छ?
उहाँ कतिको इमान्दार रहन्छ भन्ने कुरा दुईटा उदाहरण दिन चाहन्छु। उहाँ सुरुमा 1989मा जब उहाँ वीर अस्पतालको कर्मचारी हुनुहुन्थ्यो, सरकारी कोटामा मास्टर्स गर्न बङ्गलादेश जानुभयो। करारमा के हुन्छ भने सरकारी कोटामा छात्रवृत्तिमा गएपछि 2 वर्ष सेवा गर्नुपर्ने अनिवार्य रूपमा। उहाँ कति दिन सेवा गरेर राजीनामा दिनुभयो, एउटा इमान्दारिताको दृष्टान्त त्यहाँबाट सुरु गरौँ एउटा कुरा। दोस्रो, उहाँ अर्थोपेडिक सर्जन हुनुहुन्छ। यो विगत 3-4 वर्षमा कतिवटा सर्जरी गर्नुभएको छ त्यो हेरिदिनुहोस् तपाईँले। तेस्रो कुरा, तपाईँले यस्तो कुरा गरिराख्नु भएको छ कि जुन चाहिँ सामान्य मान्छेले भूकम्प पीडितहरूको लागि वा सामान्य मान्छेहरूले के गर्छ भने अहेब हेल्थ हस्पिटलले पनि सिटामोल वा केही एपिडेमिक्स भयो भने गाउँमा बाँड्छ, भनेपछि आफ्नो काम चाहिँ गर्दै नगर्ने, आफूले गर्नुपर्ने बाहेकका कामहरू गरेर पपुलारिटी गर्ने उहाँ नेता पनि होइन। तपाईँले भने जस्तो तपाईँले जुन ट्याग दिनुभएको छ त्यसको सर्टिफिकेसन भएको पनि मलाई थाहा छैन कहीँबाट। र हाम्रो कन्सर्न के हो भने he is public servant, उहाँ राष्ट्र सेवक हुनुहुन्छ र राष्ट्र सेवकले गर्ने काम के त, के को लागि जागिर खानु भएको छ, तलब भत्ता कहाँबाट पाउनुहुन्छ हो, उहाँको पहिलो दायित्व भनेको त्यो क्षेत्रमा राम्रो गर्ने हो।
म उहाँको व्यक्तित्वबाट अलिकति उठेर तपाईँले पनि हेर्नुहोस्, तपाईँ आज जुन पदमा बसिरहनु भएको छ, के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहसचिव हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, त्यसकारण तपाईँलाई लाउन सहज होला।
हजुर हजुर
तर तपाईँ अलिकति अख्तियारबाट छुट्टिएर हेर्ने हो भने अथवा एउटा कृष्णहरि पुष्करले उहाँको जीवन हेर्छ नि, जस्तो अरू डाक्टरहरूले बाहिर कमिसनका लागि कति काम गर्छन्, एउटा अर्थोपेडिक सर्जन भएर आफ्नो पुरै कार्यकाल बिरामीलाई दिने, बिरामीलाई हेर्ने र आफू बिहेबारी नगर्ने अथवा पैसाको मामलामा त्यति धेरै नफसेको व्यक्तित्व त हो नि, लाग्दैन कतै?
हजुर, तपाईँले भनेका कुराहरूको बारेमा म धेरै कमेन्ट गर्न चाहन्छु, निजी मामलाको कुराहरू भयो, तर उहाँको जुन एउटा सार्वजनिक जीवन छ, राष्ट्रप्रतिको एउटा दायित्व छ, तपाईँले मैले भनिहालेँ सामान्य कुरा, त्यहाँको टोयलेट, त्यहाँको किचन हेरिदिनुहोस् र कस्तो सुधार गर्नुभएको छ, त्यसपछि तपाईँलाई धेरै कुरा थाहा हुन्छ। तेस्रो कुरा मेडिकल क्षेत्रमा मैले
त्यो त उहाँको मात्रै होइन होला नि, दायित्व प्रशासनको होला, डिरेक्टरको होला नि त।
भन्दैछु उहाँले सुधारको कुरा गर्नुभएको छ, उहाँले संसदलाई संविधानभन्दा माथि गएर आदेश दिने अधिकारी पनि होइन, संविधानभन्दा माथि गएर सरकारले आदेश दिने अधिकारी पनि होइन। अनसन गर्छु, यो गर्नुहोस् नभए यो गरिदिन्छु, यो गर्नुहोस् नभए यो गर्छु। भोलि उहाँले राष्ट्रपतिज्यूलाई भन्नुहोला, प्रधानमन्त्रीज्यूलाई भन्नुहोला, भोलि संसद विघटन गर्नुहोस् अनि म नभए म अनसन बस्छु भनेपछि उहाँको जस्टिफिकेसनको कुराहरू कहीँबाट पनि के हुन्छ त कोरिलेट कुनै पनि तरिकाले कुनै हालतमा हुँदैन। त्यही भएर व्यक्तिगत रूपमा उहाँको आचरण व्यवहारको जुन यहाँले कुरा गरिराख्नु भएको छ नि, त्यो कुरा उहाँले दायित्व लिएको, उहाँले पालन गर्नुपर्ने कोड अफ कन्डक्टका कुराहरूसँग पनि तपाईँले जोडेर मूल्याङ्कन गर्नुभयो भने हुन्छ। उहाँले मेडिकल क्षेत्रमा अराजकता निम्ताउने कुनै पनि हालतमा उहाँलाई अधिकार कसैले दिँदैन मेडिकल क्षेत्रमा।
तपाईँलाई म शब्द एउटा प्रयोग गर्छु, अख्तियारको यो लेटर प्याडमा तपाईँहरूले जुन शब्द प्रयोग गर्नुभएको छ पागल भन्ने शब्द, कहाँबाट आयो पागल भन्ने शब्द?
हजुर हजुर, कहाँबाट आयो भने नर्मल मान्छेले उहाँ प्रधान न्यायाधीश होइन कि अख्तियार प्रमुखलाई वा अख्तियारका मान्य आयोगजीहरूलाई उहाँ चाहिँ भ्रष्टाचारी हो भन्ने उहाँको हैसियत पनि छैन। उहाँ के अरे कुनै पनि विशेष अदालतको न्यायाधीश पनि हुनुहुन्न। सर्वोच्च उहाँले न्यायाधीशले भनेको मसँग प्रमाण छ। ल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केसम्म पनि भनेको छ उहाँलाई भने तपाईँलाई चुनौती छ, प्रमाणित गरिदिनुहोस् माननीय प्रमुख आयोगजीले कहाँ दबाब प्रभाव दिनुभएको छ, को कोलाई संरक्षण गरिदिनु भएको छ, थोरै पनि लिङ्क देखाउन सक्ने वा सम्बन्ध देखाउन सक्ने वा उहाँको प्रभावलाई प्रमाणित गर्न सक्ने, पुष्टि गर्न सक्ने आधार दिनुभयो भने उहाँले सार्वजनिक जीवनबाट म सन्यास लिन्छु सम्मको पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आइसकेको छ।
तपाईँलाई म सोध्छु, यो विज्ञप्ति जब तयार भए पनि यो कतिचोटि पढियो?
हजुर
तपाईँहरूले यो सार्वजनिक गर्नुभन्दा अगाडि तपाईँहरूको भित्र अख्तियार प्रमुख आयुक्तज्यूहरूले तपाईँहरूले कतिपटक हेर्नुभयो?
हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक कुरा गर्ने एउटा शैली छ, एउटा सिस्टम छ, इन्टर्नल प्रोसिड्योर छ, ल छ। तपाईँले ठ्याक्कै भनेको जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही हुँदैन, किनभने त्यो संवैधानिक निकाय हो र संविधान ऐन कानुनले स्पष्ट रूपमा कार्यविधिले के तोकिया छ भने कुन कुन प्रक्रियाबाट के गर्ने र त्यो प्रक्रिया पुरा गरेपछि बल्ल विज्ञप्ति आएको हो।
यो शब्द तपाईँलाई मैले केही शब्दहरू भने, भ्रष्टाचार एवं सबै खाले विसङ्गति विरुद्ध क्रियाशील होइन महाअभियोग लगाउनु भने जस्तो, यो पागल भन्ने शब्द राख्दा कतै हिचकिचाउनु परेन अख्तियारलाई चाहिँ?
हजुर प्लिज, यो नर्मल मान्छेले नर्मल कुराहरू भन्दाखेरि मान्छेले के गर्छ भने पचाउँछ, तर जब एबनर्मल कुरा जस्तो कुनै गाउँघरमा कुनै एउटा मान्छे नाङ्गै हिँडिरहेछ, लुगाफाटा नलगाइकन हिँडिरहेछ, बाटोमा बसेर जथाभावी खाइरहेछ, ढुङ्गा हानिरहेछ भने के भन्छ, ए यसलाई टच नगरौँ, यो चाहिँ पागल रहेछ भने सामान्य एसेसमेन्टबाट पनि धेरै कुरा थाहा हुन्छ। जब जसले आफ्नो मान्य प्रमुख आयोगज्यू, मान्य आयोगजीहरू राष्ट्रको लागि आफ्नो जीवन आहुति दिएर त्यत्रो थ्रेट र च्यालेन्जको बिचमा भ्रष्टाचार विरुद्ध लडिराख्नु भएको छ, राज्यले पत्याएर उहाँलाई त्यो ठुलो जिम्मेवारी दिएको अवस्था छ। त्यस्तो अवस्थामा त्यस्तो गम्भीर र संवेदनशील जिम्मेवारी वहन गर्ने पदाधिकारीज्यूहरूलाई त्यस्तो सङ्गीन आरोप लगाउने भने त नर्मल मान्छे हुनै सक्दैन।
भन्न त भन्थे नि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नि त्यो पागलकै संज्ञा दिएर एउटा पागल कविता नै लेखे होइन। एउटा यस्तो जन्म हुन्छ एउटा व्यक्तिको जो बेलामा चाहिँ उसले गरेको कुराहरू चाहिँ यो समाजले पचाउँदैन अथवा अहिले अख्तियारले पचाएन, तर भोलिका दिनमा यो प्रमाणित हुन सक्ला नि।
अख्तियारले कसरी पचाउँछ? मेडिकल क्षेत्रमा एमबिबिएस र उसको लागि एडमिसनको लागि 35 लाख रुपियाँ भनेको छ, त्यहाँ 80 देखि 85 लाख 90 लाख रुपियाँ लिएर एडमिसन गरिरहेछ। एमबिबिएस एमएसमा पोस्ट ग्रेजुएटमा एउटा मेरिट लिस्टमा भर्ना गर्ने भनेको थियो, त्यहाँ चाहिँ सोर्स फोर्सको आधारमा क्वेसन पेपर बेचेर भर्ना गर्ने प्रचलन थियो।
त्यस्ता कुराहरूको विरुद्धमा उहाँले नबोल्ने कहिले पनि, त्यस्ता कुराको अनुसन्धान कारबाही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेछ। मेडिकल माफियाहरू, मेडिकल गुन्डागर्दीहरूलाई रोक्नको लागि अख्तियारले सक्रियताको साथ लागिरहेको अवस्थामा उहाँले जुन मान्छे यो विरुद्ध लागिरहेछ, कतिपयलाई सम्मानित विशेष अदालत पुर्याइसकेको अवस्था छ, कतिपय दर्जनौँको सङ्ख्यामा मान्छेहरू अख्तियारको अनुसन्धानको दायरामा रहेछ, जसले आफ्नो जीवनको आहुति दिएर त्यस्तो गम्भीर एउटा जिम्मेवारी लिएर त्यत्रो थ्रेटको बिचमा काम गरिराख्नु भएको छ, त्यस्तो मान्छेलाई, त्यस्तो पदाधिकारीलाई आरोप लगाउनु भनेको त नर्मल मान्छे त हुनै सक्दैन नि। त्यो त त्यही हो तपाईँले जुन भनिराख्नु भएको छ रिपिटेडली।
होइन, भोलिका दिनमा यो सत्यता नागरिकहरूले छुट्याउला पनि कि समय र परिस्थिति कालले पनि छुट्याउला। तपाईँलाई मैले अलिकति उदाहरण दिएँ, त्यो नर्मल अवस्थामा अथवा जुन बेला महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्थे होइन, उनलाई लेखियो, डाक्टरले नै लेखिए जोग्राफिकल मिस्टेक नेपालमा जन्मिनु, त्यस्तै कुनै दिन गोविन्द केसीलाई पनि यस्तो लेखिएला अथवा लेखिन्न, त्यो कुन कुरा हो त्यो भोलि देखिएला। तर यस्तो गम्भीर र सङ्गीन आरोप लगाउनु अगाडि एउटा नागरिकले आलोचना गर्यो भनेर अख्तियार जस्तो संवैधानिक निकायले चाहिँ नभनेको भए हुन्थ्यो भन्ने नागरिक जनमत अलिक बढी छ नि।
तपाईँले त्यो लागे मात्रै हो। नागरिक तपाईँले कसलाई भन्नुहुन्छ भने जुन एलाइड ग्रुप, जुन माफियाइजमसँग एउटा सेटिङमा, एउटा नेटवर्किङमा, एउटा नेक्ससमा काम गरिरहेछ, त्यसको क्रिया र प्रतिक्रिया तपाईँलाई थाहा भयो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति नागरिक जनमत कस्तो छ, अख्तियारको फेसबुकबाट, पिपुलको फेसबुक वालबाट तपाईँले हेर्न सक्नुहुन्छ। केही गर्नु पर्दैन, तपाईँ कालीकोट जानुहोस्, ताप्लेजुङ जानुहोस्, मेचीदेखि महाकालीको जिल्लामा नर्मल मान्छेलाई सेयर गरिदिनुहोस्। हामी तपाईँ जस्तो मान्छेहरूले कुनै पनि कुराको पर्सेप्सन र भ्यू बनाउँदाखेरि रियल पिपुललाई, यस्तो पिपुललाई हामी आधार बनाउनु हुँदैन कि जुन चाहिँ जसले
त्यहाँभित्र के के हुन्छ भने त्यो नर्मल पिपललाई थाहा हुन्न नि त बढी।
अख्तियारले आफूले गरेका काम कारबाहीलाई विभिन्न च्यानलबाट दिन प्रतिदिन सोसल मिडिया हुन्छ कि फर्मल मिडिया हुन्छ कि इलेक्ट्रोनिक अरू माध्यमबाट पनि सार्वजनिक गरिरहेको अवस्था छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सयौंको सङ्ख्यामा अख्तियारले अनुसन्धान कारबाही गरेर सम्मानित विशेष अदालतमा मुद्दा दर्ता गरिरहेको अवस्थाहरू छ। र अहिलेको दिनमा जुन हामीलाई पूर्ण फैसला प्राप्त भएको छ त्यसमा 80% भन्दा बढी मुद्दा अख्तियारले जितेको अवस्था छ। भने नर्मल मान्छेलाई तपाईँले हजारौँ झोले स्कुलको उदाहरण लिन सक्नुहुन्छ, हजारौँ नक्कली
म आउँछु अहिले त्यो विषयहरूमा आउँछु।
भनेपछि अख्तियारले यति चुनौतीका बावजुद पनि यतिको कामहरूमा सफल भएको छ, त्यसलाई रिकग्नाइज गर्ने नर्मल पिपुल हो। अख्तियारको ओनरसिप लिने भनेको, अख्तियारले गरेका काम कारबाहीको मूल्याङ्कन भनेको आम नागरिकले गरेको छ। तर यहाँ केही दुई चार मुठीभर व्यक्तिहरूले के भन्छ भने उहाँले अख्तियारमाथि आरोप लगाउँछ, किनभने कि उहाँ आफै कि उहाँको नातागोताको मान्छे अख्तियारको अनुसन्धानमा छ, कि उहाँको आफै मान्छे के भएको छ भने अख्तियारले सम्मानित विशेष अदालतमा मुद्दा दर्ता गरिसकेको छ। अनि त्यो रिभेन्ज लिनको लागि विभिन्न प्रकारका सेटिङ, स्पाइडर सेटिङ भन्छ केलाई, एउटा मान्छेलाई फ्रन्टमा राख्ने, एउटा मान्छेलाई फ्रन्टमा राख्ने र अरू ती गिरोहहरूले ब्याकअप गरेर उचार्ने पछार्ने होइन, त्यस्ता काम कारबाही गराउँछ।
चेन
त्यसबाट प्रभावित भएर गोविन्द केसीज्यूले भन्नुभएको यो सिस्टम र पद्धति, अनसन गर्दैमा जे पनि भन्न पाउने, अनसन भनेको जे कुरा पनि गर्न पाउने, आफ्नो पदीय जिम्मेवारी हुँदैन, राजसेवक होइन उहाँ, उहाँ आकस्मिक सेवामा काम गर्ने ठाउँमा काम गरिराख्नु भयो होइन, त्यो कुराको संवेदनशीलता बुझ्नु पर्यो।
उहाँले आफ्नो ठाउँमा त जिम्मेवारी वहनै गरिरहनु भएको छ। उहाँले आफ्नो जिम्मेवार भएको ठाउँमा अथवा जिम्मेवारी भन्दा माथि चाहिँ के भन्नुभएको छ भने उसको टाइमको पनि हुन्छ नि त, उहाँले गर्नुपर्ने 10-5 को।
ए त्यत्रोचोटि अनसन गरिसक्नुभयो, सरकारको तलब भत्ता खाने अनि टिचिङलाई इनस्टेबल बनाउने, अस्थिरता पैदा गर्ने, आतङ्क फैलाइदिने, त्यो चाहिँ पदीय जिम्मेवारी भयो। सरकारको तलब भत्ता खाएर चाहिँ आन्दोलन गर्नु सरकारको,
म तपाईँलाई सोध्छु, तपाईँलाई यहाँ सोध्छु, डाक्टर केसी चाहिँ कुन माफियाको सञ्जालमा पर्नुभयो? तपाईँले देख्नु भएको, तपाईँहरूले एनालाइसिस गरेर निकाल्नु भएको निचोड चाहिँ के हो? 1 2 3
त्यो त एकदमै सजिलो छ नि, क्रिस्टल क्लियर छ। तपाईँले उहाँको योभन्दा अगाडिका सिरिज अफ आर्टिकलहरू हेर्नुहोस् कहाँ आएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगतमा काम कारबाही गरेका मान्छेहरूको विज्ञप्तिहरू, उहाँहरूको भावनाहरू, विचार, त्यो पनि आर्टिकलकै माध्यमबाट आएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका अनुसन्धानका इम्प्याक्टको कन्सिक्वेन्सेस, रिभेन्ज लिने मान्छेहरू कुन बाटो अपनाएको छ भनेपछि अहिले गोविन्द केसीलाई यी नेक्ससमा, यी कारबाहीमा परेका जुन मान्छेहरू छ उसको नेक्सस बनाएर, एउटा मोहरा बनाएर उहाँको नाममा अख्तियार दुरुपयोग अनुसन्धानलाई एउटा र त्यहाँ कार्यरत रहनुभएका माननीय पदाधिकारीज्यूहरूलाई एउटा आरोप लगाएर बानमर्दन गर्न खोजेको हो। र गोविन्द केसी भन्दा उहाँको व्यक्तिसँग अख्तियारलाई केही पनि छैन, तर उहाँले जुन एउटा नेक्ससलाई फ्रन्टमा ल्याएर एउटा उहाँ त्यसको एउटा मोहरा बनेर अगाडि आउनुभयो, त्यो पद्धतिसँग चाहिँ अख्तियारको के छ त अलिकति हाम्रो अब्जेक्सन छ। किनभने त्यो पद्धति बढ्दै गयो भने मैले भनिहालेँ, भोलि
विमति छ त्यसमा। तपाईँलाई म सोध्छु यहाँ डाक्टर केसीको अनसनपछि केदार भक्त माथेमाको संयोजकत्वमा एउटा कमिटी बनेको थियो। कमिटीले पनि जे जे सुझाव दिएको छ करिब करिब गोविन्द केसीले उठाएका मागहरूलाई सम्बोधन गरेको छ।
यस हिसाबले मेडिकल क्षेत्रमा जुन हिसाबले हामीले गोविन्द केसीलाई चित्रित गरिरहेका छौँ, देखिरहेका छौँ र उहाँले जुन माग उठाइरहनु भएको छ, त्यो मागभन्दा त तपाईँले भने जस्तो नेक्सस कहाँ देखिन्छ नि त्यस्तो?
ए माग भनेको फलानु राजीनामा देऊ। विगतमा पनि भिसी रजिस्ट्रारलाई राजीनामा दिनलाई अनसन गराउनु भयो। अब अहिले माननीय प्रमुख आयुक्तजीको बारेमा भनिराख्नु भएको छ, भोलि राष्ट्रपतिजीको बारेमा भनिरहेको छ, माननीय राष्ट्रपतिजीको बारेमा होला, भोलि पर्सि सम्माननीय प्रधान के उहाँ संसद र संविधानभन्दा माथि हो? उहाँले भन्न साथ ए फलानु राजीनामा दे भनेपछि राजीनामा दिनुपर्ने हो। उहाँले आफ्नो दायरै बुझ्नु भएको छैन, किनभने उहाँले नर्मल एनालाइसिस गरेर राज्यको आवश्यकता के हो, कसलाई के गर्नुपर्ने हो, त्यसको लागि संसद छ, व्यवस्थापिका संसद छ, नेपाल सरकारका मन्त्री परिषद छ कार्यकारिणी प्रमुखको रूपमा, होइन, न्यायपालिकाको रूपमा सम्माननीय प्रधान न्यायाधीश लगायतका न्यायपालिकाको प्रमुख टिमहरू हुन्छ। उहाँसँग कुनै त्यस्ता खालका इभिडेन्सेस कसैको बारेमा छ भने एउटा कानुनी पद्धति अनुसार जानु पर्यो नि, कानुनको परिपालना गर्नु पर्यो नि। राष्ट्रसेवक हुने कानुन नमान्ने, आकस्मिक सेवामा काम गर्ने आन्दोलन गरिदिने, देशको मेडिकल क्षेत्र हस्पिटल बिरामीलाई मार्ने र मार्ने अवस्थामा तुल्याइदिने, यही हो त नैतिकता, यही हो त एउटा नर्मल मान्छेको एथिक्स। यी सबै कुराहरू विश्लेषण गर्नु।
अब 2 सातापछि उहाँले अल्टिमेटम दिनुभएको छ 2 साताभित्र भनेर। अब 2 सातापछि मानौ उहाँ अनसन बस्नुभयो, अब तपाईँहरूको तर्फबाट अख्तियार प्रमुखले राजीनामा दिने कुनै सङ्केत पनि छैन र तपाईँ भने जस्तो तपाईँ दाबी गरिरहनु भएको छ उहाँले दिनु पनि हुन्न होला, के होला त्यो बेला?
हेर्नुहोस्, उहाँ व्यक्तिगत रूपमा कहाँ नाच्नुहुन्छ, कहाँ गाउनुहुन्छ, कहाँ खानुहुन्छ, कहाँ सुत्नुहुन्छ, कहाँ बस्नुहुन्छ, we have no concern at all. सिआइओलाई कुनै व्यक्तिगत कुराहरूमा उहाँको कुनै कन्सर्न छैन। कन्सर्न एउटै के हो भने उहाँले जुन पद्धतिको रूपमा ल्याउनु भयो, जुन एउटा अस्थिरता पैदा गर्नुभयो र सरकारलाई र समग्र राज्यलाई यस्तो संवेदनशील बेलामा जहाँ कि भूकम्प पीडितहरू प्रताडित भइरहेको छ, राज्यले उनीहरूलाई कसरी राहत पुर्याउने, अहिले संविधानको कार्यान्वयन कसरी गर्ने, यस्तो संवेदनशील घडीबाट राज्य गुज्रिरहेको छ, त्यस्तो बेलामा उहाँले सरकारलाई राज्यलाई अप्ठ्यारो पार्ने गरी एउटा छुट्टै जुन एउटा ऊ निकाल्नुभयो नि, त्यसप्रति त्यो पद्धतिप्रति अख्तियारको एउटा हामीले क्लियर गर्न खोजेको रेस्पोन्स गरेको हो। तर उहाँ व्यक्तिगत रूपमा गाउनुहुन्छ कि नाच्नुहुन्छ कि बिडी खानुहुन्छ कि सुपारी खानुहुन्छ कि औषधि खानुहुन्छ, सिआइएलाई कुनै पनि कन्सर्न छैन। जेसुकै गर्नु त्यो उहाँको निजी लाइफ हो।
म यो फेरि विज्ञप्ति देखाउँछु कि यो विज्ञप्तिमा तपाईँहरूको धेरै कुरा आएको छ, जहाँ तपाईँहरूले धेरै यो पागलसम्मको शब्द प्रयोग गर्नुभएको छ, क्षुद्र भन्नुभएको छ, अराजक भन्नुभएको छ, अस्वस्थ मानसिक अवस्था भन्नुभएको छ।
हजुर हजुर हो।
तर कन्सर्न त हुँदो रहेछ त, उहाँको भनाइ आउने साथ त कन्सर्न तपाईँले छैन भन्नुभयो, देखियो त।
मैले व्यक्तिगत रूपमा त मलाई पहिले के भने उहाँ व्यक्तिगत रूपमा भन्दाखेरि उहाँ स्पोन्स रूपमा एउटा गिरोहलाई प्रतिनिधित्व गर्नुभयो, एउटा गिरोहको भोइसलाई, त्यो गिरोह जो चाहिँ सम्मानित विशेष अदालतबाट कारवाही भइसकेको अवस्था छ, त्यो गिरोह जुन गिरोह अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको दायरामा छ, हो त्यो क्लियरेसन जनतालाई मिसगाइड नहोस्, आम नागरिक मिसगाइड नहोस् भनेर आम नागरिकको चाहना अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिस्टम बमोजिम ए यो सिनारियो चाहिँ यो उहाँको वक्तव्यको भनेर अख्तियारले क्लियर गरेको हो। तर उहाँले व्यक्तिगत जीवनसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केही छैन र त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धानलाई कुनै पनि महत्त्व पनि दिँदैन। खालि पद्धति जुन ग्रुपलाई उहाँले रिप्रेजेन्ट गर्न खोज्नुभयो, जुन भोइसलाई
तपाईँहरूलाई यहाँ सोधौँ, एउटा कुनै व्यक्तिले अख्तियार प्रमुखको अथवा अख्तियारका पदाधिकारीहरूको, अख्तियारका कर्मचारीहरूको आलोचना गर्न पाउँछ कि पाउँदैन?
स्वस्थ आलोचना गर्न पाउँछ, मानमर्दन गर्न पाउँदैन, गाली बेइज्जत गर्न पाउँदैन र त्यस्तो अभियोग जुनले कानुनको पद्धतिभन्दा बाहिर गएर कसैले कसैलाई अभियोग र भ्रष्टाचारी भन्न पनि पाइँदैन। भनेपछि एउटा राष्ट्रसेवकले कुन कानुनको कुन आधारमा कसरी बोल्ने त्यतिसम्म जान्नुपर्ने उहाँको चाहिँ के हो त नैतिक दायित्व पनि हो, कानुनी दायित्व पनि हो, प्रशासनिक एउटा हाम्रो आचरण पनि हो राष्ट्रसेवक कर्मचारीको। त्यो सबैबाट विमुख भएर आफूलाई देश, जनता, सरकार र संविधानभन्दा धेरै माथि गएर उहाँले जुन क्रियाकलापहरू गर्नुभयो त्यहीलाई अराजक अस्वस्थ मानसिकताको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान लिएको। किनभने उहाँ त डाक्टर हुनुहुन्छ, विगतमा धेरैलाई पनि इन्फ्लुएन्स गर्नुभएको थियो, किनभने त्यतिखेर मान्छे त क्लियर थिएन, ए यस्तो थियो हुइम भनेर। ती सबै कुरा मिसगाइडिङ र अनफर्चुनेट कुनै प्रकारको सिनारियो नआओस् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आम नागरिकको चाहना, आम नागरिकको इच्छा र जनताको भावनालाई सम्बोधन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो स्पष्ट
यस्तो कडा कडा शब्दमा विज्ञप्ति जारी गर्नु पर्यो।
आम नागरिकले जनताले जे भन्यो त्यही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान। जनताले भन्यो तपाईँ स्पष्ट गरिदिनुहोस्, हामीले गरिदियौँ स्पष्ट। त्यो आयोगको जनताको माग गर्ने हो, किनभने आयोगको राज्यको मालिक भनेको अल्टिमेटली जनता हो, पिपुल हो, र त्यो पिपुलको चाहना भयो भने स्पष्ट गरिदिनु पर्ने बाध्यता भयो, किनभने उहाँको जुन एउटा पद्धति विगतमा भयो।
होइन, संवैधानिक निकायले जुन शब्दहरू प्रयोग गरेको थियो नि, उहाँले त लगाउनु भयो, एउटा नागरिकको हिसाबले लगाउनु भयो होला, तर अख्तियार होइन, त्यो राष्ट्र सेवक कर्मचारीबाट पनि झिकेर हेरौँ न, एकछिन झिकेर हेर्न पनि सक्छ नि अख्तियारले, तपाईँले पनि सक्नुहुन्छ नि।
उहाँ नागरिक होइन नि मात्रै, नागरिक मात्रै होइन, उहाँ राष्ट्रसेवक कर्मचारी पनि हो।
उहाँलाई झिकेर हेर्दाखेरि एउटा नागरिकले आलोचना लगायो अथवा कुनै आरोप लगायो भने तपाईँहरूले पनि त्यही शैलीमा त्यही प्रवृत्तिमा आरोप लगाउने?
उहाँले आलोचना लगाएको होइन, उहाँले ठुलो अभियोग लगाएको हो। उहाँले त्यस्तो मान्छेको भोइस रिफ्लेक्ट गर्नुभयो जुन चाहिँ सङ्गीन अपराधमा अनुसन्धानको दायरामा हुनुहुन्छ, कतिपय सङ्गीन अपराधमा सम्मानित अदालतमा मुद्दा दायर भइसकेको विषयहरू छ। भने त्यस्तो मान्छेको भोइस, त्यस्तो पद्धति र सिस्टम एनआरकीको, त्यस्तो इम्प्युनिटीको जब जब यस्तो पद्धति वा यस्तो व्यक्तित्वहरूबाट आउँछ त्यसको स्पष्ट पार्नुपर्ने त जनतालाई हुन्छ नि। नभए जनतालाई तपाईँले स्पष्ट नगर्ने, यहाँ दुई चारजना फेसबुक र दुई चारजना ट्विटरको कुरा हेर्ने हो भने कालीकोटको जनता, हुम्लाको जनता, डोल्पाको जनता, ताप्लेजुङ पाँचथरको तेह्रथुमको जनतालाई स्पष्ट हुँदैन। हामीले त्यही भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनताले बुझ्न खोजेको इच्छा आकांक्षालाई ससम्मान गर्दै उहाँहरूको चाहनालाई संवेदनशीलताका साथ एउटा जिम्मेवार निकायको रूपमा स्पष्ट पारेर नागरिकलाई उहाँको रेस्पोन्स गरिदिएको अवस्था मात्रै हो।
म तपाईँलाई यहाँ सोध्छु, अब यो जम्मै कुरा देखियो, जम्मै आरोप प्रत्यारोपको श्रृङ्खला चल्दै जाला, हामी न्युज बनाउँदै जालाौँ, हामी यो हेर्दैछौँ र यो अझै लम्बिने सम्भावना हामी देखिरहेछौँ। यस्तो अवस्थाको बीच मेडिकल माफियाको जालो चाहिँ कस्तो रहेछ? अख्तियारले मेडिकल माफियालाई कहाँनिर हानेको छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न चरणमा विभिन्न समयमा मेडिकल माफियाहरूलाई हानेको छ। पहिला के हुन्थ्यो, एमबिबिएसदेखि एमएस पोस्ट ग्रेजुएसनसम्मको क्वेसन पेपर किन्ने, लिक गर्ने, आउट गर्ने र त्यसमा करोडौँ रुपियाँ खाने पद्धति हो। कतिपयको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलरेडी सम्मानित विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ, कतिपय चाहिँ मुद्दा दायर अनुसन्धानको क्रममा रहेछ। त्यसपछि कस्तो हुन्थ्यो भने सिट वितरणमा जुन एउटा कोटा हुन्छ नि, फलानु इन्स्टिच्युटको इन्फ्रास्ट्रक्चर अनुसार वा उसको पोलिसी अनुसार सबै मिल्यो भने यतिसम्म मेडिकल एमबिबिएसको पिजीको सिट दिने भन्ने हुन्थ्यो। अराजक तरिकाले बाँड्ने खालको कुराहरू थियो। र यसपालि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई मेडिकल काउन्सिलसँग हामीकोमा उजुरी आएपछि मेडिकल काउन्सिलसँगको सहकार्यमा यसपालि धेरै कलेजहरूको कोटाहरू पनि के भएको छ त घटेको अवस्था छ। किनभने इन्फ्रास्ट्रक्चर छैन, चाहिने भन्दा बढी मान्छे भर्ना लिने अनि चाहिने भन्दा बढी पैसा लिने। जस्तो उदाहरणको लागि 35 लाखमा एमबिबिएस भर्ना गर्नुपर्ने वा पिजीमा भर्ना गर्नुपर्ने हो भने उदाहरणको लागि 80 लाख 85 लाखसम्म पनि लिएको छ। अहिले हामीले अनुसन्धानको दायरामा राखेर थप काम कारबाहीहरू गरिरहेको छौँ, हामी तानिरहेका छौँ।
तानिरहनु भएको छ।
त्यति मात्र होइन, जुन एउटा टिचर रिसोर्स पर्सनको रूपमा यस्तो मान्छेहरूलाई मेडिकल कलेजहरूले राखिरहेको थियो, केही मान्छेहरू जुन चाहिँ बोल्न पनि राम्रोसँग सक्नुहुन्न, पढाउन पनि राम्रोसँग सक्नुहुन्न, उहाँले हिँडेर वा डुलेर क्लासमा जान पनि सक्नुहुन्न, त्यस्ता मान्छेहरूको सिभीहरू राखेर यो मेरो टिचर यति कोटा थप्नुपर्छ भने दिइराख्नु भएको छ। त्यति मात्रै होइन, त्यसपछि टुरिस्ट सिभी जस्तो कतिपय टिचर खडे बाबा, एकदम टेक्निकल ल्याङ्ग्वेजमा तपाईँको ल्याङ्ग्वेजमा खडे बाबा भनौँ, खडे बाबाहरूलाई समेत राखेर विभिन्न किसिमका बदमासी अनियमितता गराइएको अवस्थाहरू थियो परीक्षामा।
खडे बाबा भन्नु न होइन,
त्यसपछि अरू टेक्निकल म्यानेजमेन्टमा ती सबै कुराहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अत्यन्त इन्टेन्सिभ र अत्यन्त संवेदनशील भएर विस्तृत अनुसन्धानमा लगेर कतिपय अलरेडी मुद्दा गइसकेको छ, कतिपय चाहिँ अनुसन्धानमा छ।
मुद्दा गइसक्यो, कतिपय अनुसन्धानको दायरा हो। ठ्याक्कै यही माग थियो नि गोविन्द केसीको त होइन?
हजुर, गोविन्द केसीको माग होइन, उहाँको माग हुनुभन्दा अगाडि करिब 8 वर्ष अगाडिदेखि नै अख्तियार, तपाईँको जानकारीको लागि करिब 8 वर्ष अगाडिदेखि नै
उहाँले नै त्यो बेलादेखि नै यो लामो समयदेखि आवाज त उठाइरहनु भएको थियो। अख्तियारले के गर्यो गरेन होला त्यो आफ्नो ठाउँमा आन्तरिक रूपमा थियो होला, तर बाहिर उहाँले जसरी प्रेसर गर्नुभयो राज्यलाई नै यसलाई व्यवस्थित गर भन्ने त डाक्टर केसीको मागमा कहीँ तपाईँहरूले पनि त्यही समर्थन गरिरहनु भएको छ?
हेर्नुहोस्, डाक्टर केसीले भनेको भन्दा धेरै अगाडिदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग गरिरहेको थियो र जतिखेर अनुसन्धान भएको थिएन अख्तियारले गरिरहेको थियो त्यतिखेर यस्तो पनि हुन्छ भने डाक्टर केसीको दिमागमा पनि थियो जस्तो लाग्दैन यो विषयहरू। किनभने उहाँको जुन कुराहरू पछि आयो, अख्तियारले हामीले कोभर्ट र ओभर्ट रूपमा काम गर्छौँ र सबै कुरा सबैलाई थाहा हुँदैन, तर आफूले कुनै फोरममा बोलिदिएपछि ए मेरै कन्सेप्ट लागू भएको हो भन्ने खालको त्यो गलत फेरि
होइन, यी सुधारका योजनाहरू त उहाँले 10 बुँदेमा दिनुभयो, कति कति बुँदे उहाँका मागहरू छन्, अहिले 4 बुँदे आएको छ, यो पछिल्लो पटक आएको यो मागहरूमा पनि छ नि।
म तपाईँलाई भन्छु, निवेदन गर्छु, नेपाल सरकारका विभिन्न निकाय इन्क्लुडिङ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस्ता माग दैनिक रूपमा करिब 1.5 दर्जन प्राप्त हुन्छ।
यो मागमा त सहमति हुनुभयो नि त दुइटै पक्ष।
तर यहाँ हाम्रो कस्तो छ भने मिडियाहरूको कारणले गर्दा र उहाँको अन्य केही कारणले गर्दा उहाँले जे बोले जे गरे नि मिडियामा आउँछ र सबैको कन्सन्ट्रेसन हुन्छ।
तर एउटा निमुखा गरिब जनताले जसले राहत नपाएर गाउँमा छटपटाइरहेको छ, सामान्य सिटामोल नपाएर मरिरहेको छ, त्यस्ता जनताको यस्ता खालका कुराहरू, सुधारका कुराहरू दर्जनौँको सङ्ख्यामा आइरहेको छ। त्यो कुराहरूलाई सम्बोधन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, स्वास्थ्य मन्त्रालय लगायतका निकायहरूसँग सहकार्य गरेर अख्तियारले लिड गरिरहेको अवस्थाहरू पनि छ। र तपाईँले जुन भन्नुभएको छ नि त्यो खुसफहमी भन्छ क्या, एउटा गलतफहमी भन्छ। अर्को चाहिँ उहाँलाई खुसफहमी भइरहेछ कि मैले गर्दाखेरि के हुन्छ, स्टेटको अगाडि गोविन्द केसी भनेको खासै केही हुन्न, स्टेटले गर्ने हो, त्यो सरकारले गर्ने हो, विभिन्न राज्यका संविधानले निकायले गर्ने हो।
निकायले गर्ने,
उहाँले एउटा लिस्ट बुझायो, मैले गराएँ भने त्यो भनेको खुसफहमी भन्छ क्या यसलाई, उहाँलाई खुसफहमी भएको मात्रै हो।
उहाँ फेमी मात्रै भएको हो।
उहाँले गरेर केही परिवर्तन भएको छैन, बरु अराजक भएको छ, बरु उहाँको अनसनले गर्दा धेरै मान्छे मरेको अवस्थाहरू छ, धेरै मान्छेहरू झन् पीडामा परेको अवस्थाहरू छ।
अहिले जसरी आरोप प्रत्यारोप चलिरहेछ, यो एउटा निष्कर्षमा पुग्ला र केही दिनपछि परिदृश्यहरू केही क्लियर हुँदै जालान्। अहिले नक्कली डाक्टरहरू अथवा डाक्टरहरूको सर्टिफिकेट जुन नक्कली देखिएको छ, यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएर 36 जना विरुद्ध अब प्रहरीले मुद्दा लगिरहेको छ। यस्तो अवस्थामा चिकित्सक पेसामा चाहिँ कस्तो विकृतिहरू देखिएको छ अख्तियारले?
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका जति पनि कर्मचारी, व्यक्ति, पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू विरुद्ध विगत लामो समयदेखि लगेर अनुसन्धान गरेर करिब सयौंको सङ्ख्यामा अलरेडी सम्मानित विशेष अदालतमा मुद्दा दायर गरिसकेको अवस्था छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको एउटा डिसेन्ट कल्चर छ, एउटा बहुत म्याच्योर कल्चर छ, जसले गर्दा धेरै हल्ला खल्ला त हुन्न। तर अख्तियारले के गर्छ भने जब जब मुद्दा दायर गर्छ तब तब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रेस रिलिज मार्फत चाहिँ भन्ने गरेको छ। र अख्तियार
त्यो त हामी पनि धेरै देखाइरहेका छौँ, सुनाइरहेका छौँ, नागरिकमा पुर्याइरहेका छौँ नि।
दुरुपयोग अनुसन्धान आयोगले अहिले पनि जुन जति पनि नक्कली डाक्टर, नक्कली पाइलट, नक्कली इन्जिनियरका कुराहरू आइरहेछ, सरकारवाला मेडिकल काउन्सिल लगायतका निकायहरूसँग हामीले एकदमै कोअर्डिनेट गरिरहेको अवस्थाहरू छ। केही इन्फर्मेसन सेयरिङ, इन्टेलिजेन्स सेयरिङ र अरू लिगल टेक्निकल एसिस्टेन्समा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूलाई सहयोग पुर्याइरहेको अवस्थाहरू छ। भनेपछि अझ यो सङ्ख्या त एउटा पिनट मात्रै हो, यो साइज चाहिँ अलि ठुलै लीला जस्तो छ। तर अन्टिल एन्ड अनलेस हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल मेडिकल काउन्सिल र अन्य सरकारवाला निकायको अनुसन्धान छ, त्यो जबसम्म तार्किक निष्कर्षमा पुग्दैन तबसम्म सङ्ख्या निर्धारण गर्न मिल्दैन। तर यहाँलाई यति मात्रै भनौँ कि हजारौँको सङ्ख्यामा सार्वजनिक पद धारण गरेका पदाधिकारीज्यूहरू चाहिँ नक्कली सर्टिफिकेटको छानबिनको दायरामा आउनुभएको अवस्था छ।
म तपाईँलाई सोधौँ, एउटा डक्टरको विषय आयो, त्यो डक्टरले जतिखेर मार्क्स बढायो, एसएलसी अथवा +2 पढ्दा अथवा आइएससी पढ्दासम्म मार्क्स बढायो नि, त्यसमा त सबभन्दा पहिलो जो मेडिकल कलेजले त्यसलाई पढायो त्यो दोषी होला। दोस्रो, मेडिकल काउन्सिल जसले यी सब डकुमेन्ट हेरेर एनएमसी नम्बर दियो त्यो दोषी होला। र यी निकायहरूलाई चाहिँ छोडेर त्यो डक्टरकै मात्रै घाँटी समातेर समस्याको समाधान हुन्छ?
यसमा तीनवटा तरिका एप्रोचहरू हुन्छन्। एउटा एप्रोच तपाईँले भनेको त्यो चाहिँ प्रिभेन्टिभ एप्रोचहरू हो, त्यो भनेको तत्कालीन अवस्थामा तत्त निकायहरूले गर्नुपर्ने कामहरू हो। तर हाम्रा जुन निकायहरू छन् तिनका क्यापेसिटी पनि हेर्नुपर्ने हो। तपाईँले हात हतियार नदिएर युद्धमा लड्न जा सिपाही भनेर सफल हुन्छ भन्ने होइन, ऊबाट तपाईँले कस्तो रिजल्ट आशा गर्ने भन्ने कुरा पनि लिनु पर्यो।
होइन, यिनीहरूलाई केही अनुसन्धानको दायरामा अब ती मेडिकल कलेज जसले पढाएर आज डक्टर बनाए, जो पदाधिकारीहरू एनएमसीमा थिए उनीहरूले नम्बर दिएर डक्टर बनाए, तिनीहरूलाई चाहिँ तान्नु पर्दैन?
भनेपछि मेडिकल काउन्सिलको यी सबै कुराहरू विधायकीले बनाएको कानुन बमोजिम हुन्छ र कानुनले कुन कुन निकायलाई कारवाही गर्ने तत्त निकायलाई नै कारवाहीको दायरामा ल्याएर अनुसन्धान बढिरहेको अवस्थाहरू छ। र यसमा यसलाई गरेका छ यसलाई गरेका छैन भन्ने छैन, जिम्मेवारी धेरैको छ, जिम्मेवारी धेरै निकायको छ। ती सबै निकायले हाम्रो कानुनले तोकेको जुन एउटा सिस्टम छ, एउटा पद्धति छ, त्यो अनुसार दायरामा ल्याएर अनुसन्धान भइरहेको छ एउटा कुरा। र अर्को पाटो के भइरहेको छ भने नेपाल मेडिकल काउन्सिल जस्ता अन्य निकायहरू छ तिनीहरूको पनि टेक्निकल क्यापेसिटी, इभन त्रिभुवन युनिभर्सिटीको, इभन हाम्रो +2 जुन उच्च शिक्षा बोर्ड छ त्यसको, अन्य निकायहरू छ नि उहाँहरूको, इभन प्रहरीकै पनि होला, कतिपय अनुसन्धान गर्ने निकायहरू जुन एउटा नियमनकारी निकायहरू हुनुहुन्छ उहाँहरूको रेगुलेटिभ क्यापेसिटी कानुनले दियो, तर जुन एउटा टेक्निकल क्यापेसिटी र टेक्निकल इफिसियन्सी हुनुपर्ने हो त्यो कुराहरूको अभावले यो परिस्थिति सिर्जना भएर भयावह भएको अवस्थाहरू छ। तथापि अनुसन्धानको दायरामा जो जो सरकारवाला छ कानुनले ल्याउनु पर्ने भनेको छ ती ती पदाधिकारी र व्यक्ति र संस्थालाई कानुनको दायरामा ल्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका जुन अन्य पनि अनुसन्धानमा संलग्न हुनुहुन्छ उहाँले ती सबैलाई समेटेर गरिरहेको अवस्था छ।
म तपाईँलाई सोध्छु, यति बेला त नक्कली सर्टिफिकेटवाला डक्टर पक्राउ परेको छ, पाइलट पक्राउ परेको छ र इन्जिनियर पक्राउ परेको छ।
तर नक्कली सर्टिफिकेटधारी पुलिसलाई पनि अख्तियारले त पक्राउ गरिरहेछन् अथवा मुद्दा दायर गरिरहेछन्। कतिको सङ्ख्यामा छन् पुलिसहरू चाहिँ आफै नक्कली सर्टिफिकेट पेश गर्ने?
अब नेपाल प्रहरीमा र खास गरेर शिक्षा सेवामा धेरै उल्लेखनीय मात्रामा नक्कली सर्टिफिकेटको उजुरीहरू आएको र धेरै ठुलो सङ्ख्यामा अनुसन्धानको दायरामा रहेको अवस्थाहरू छ र नेपाल प्रहरी र शिक्षा शिक्षकहरूको हकमा करिब करिब दर्जनौँको सङ्ख्यामा अलरेडी सम्मानित विशेष अदालतमा मुद्दा दायर भइसकेको भने केही दर्जन अझै पनि लाइनमा छ मुद्दा दायर गर्नेमा। र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यथाशक्य अब त्यसलाई तार्किक निष्कर्षमा पुर्याएर मुद्दा लाने क्रममा चाहिँ इन्टेन्सिभ दिन दुगुना र रात चौगुनाको बल प्रयोग गरेर काम गरिरहेको अवस्थाहरू छ। र निश्चित रूपमा त्यस्ता जुन चाहिँ नक्कली सर्टिफिकेट लिएर सार्वजनिक पदमा जागिर खाएको पदाधिकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई कारबाहीको दायरामा निश्चित ढिलो चाँडो होला, किनभने कुनै कुनैको अनुसन्धानमा अलिकति छिटो हुन्छ, कुनै कुनैको अनुसन्धानमा भेरिफिकेसनमा टाइम लाग्छ। जस्तो उदाहरणको लागि नेपालको हो भने तुरुन्तै भेरिफिकेसन हुन्छ, कुनै कुनैको हकमा इन्डिया होला, कसैको हकमा अमेरिका होला, कसैको हकमा इङ्ल्यान्ड होला, कसैको हकमा अब अफ्रिका होला, संसारको विभिन्न ठाउँहरू छ। त्यो अनुसन्धान भनेको डेज टु डिकेज थ्योरीमा हुन्छ, कुनैको एक दिनमा हुनसक्छ, कसैको डिकेड पनि लाग्न सक्छ।
मतलब यहाँ नक्कली प्रहरीहरू पनि धेरै छन् सर्टिफिकेटधारी,
नक्कली प्रहरी भन्दा पनि नक्कली सर्टिफिकेट धारी गरेका प्रहरीहरू पनि अनुसन्धानको दायरामा धेरै हुनुहुन्छ र केही दर्जनको हकमा अलरेडी मुद्दा दायर भइसकेको अवस्था छ।
नक्कली सर्टिफिकेटधारी। लाग्छ नि कोही बेला त यसो सोच्ने हो भने त यहाँ पुलिसको सर्टिफिकेट नक्कली, यहाँ कर्मचारीको सर्टिफिकेट नक्कली, डाक्टरको सर्टिफिकेट नक्कली, पाइलटको सर्टिफिकेट नक्कली, इन्जिनियरको सर्टिफिकेट नक्कली, यो साँच्चै नक्कलीहरूको देश पो हो कि क्या हो?
तर दुईटा कुरा छ, विगतमा हाम्रा केही पोलिसिजहरू पनि त्यस्तै खालको आयो। राज्यका जुन पोलिसिजहरू थियो त्यो पोलिसिजहरू एकदमै जुन खालको त्यसको इम्प्याक्टहरू आउनुपर्ने, इम्प्लिकेसन्सहरू पनि आउनुपर्ने, जस्तो बढुवाको कुराहरूमा सेवा प्रवेश गर्ने एउटा सर्टिफिकेटमा पछि कानुनमा कस्तो भयो भने होइन अब चाहिँ फर्स्ट डिभिजनको ल्यायो भने यस्तो प्रमोसन हुने, त्यस्ता खालका केही पोलिसी इररहरू भन्छौँ हामीले, केही पोलिसी प्रब्लमहरू जुन कुनै व्यक्तिको निहित स्वार्थमा, कतिपय पदाधिकारीको निहित स्वार्थमा, कतिपयको विभिन्न आइडियोलोजिकल स्वार्थमा कानुनमा के भयो भने फ्रिक्वेन्टली चेन्जेसहरू पनि भयो। त्यसले गर्दा सर्टेन व्यक्ति पदाधिकारीहरूलाई सर्टिफिकेट नक्कली, अब कतिपय हेर्नु न उदाहरणको लागि नेपालबाट आइएससीमा सेकेन्ड डिभिजन ल्याउनु भएको छ, पासै गर्नुभएको छ पढेर, तर त्यसले एप्लाई गर्न नमिल्ने अवस्था भएर कसैले नक्कली ल्याउनु भएको छ, कसैले मार्किङको इस्युले गर्दाखेरि ल्याउनु भएको छ, तर पढ्न चाहिँ धेरैले पढेको अवस्थाहरू छ। जस्तो कतिपयले त टिचिङमै पढ्नु भएको छ, कतिपय नेपालकै कलेजमा पनि पढेको अवस्थाहरू छ, मार्क्स मात्रै बढाएको छ।
त्यो मार्क्स मात्रै बढाइएको छ हैन।
भने यी सबै कुराहरू केही ल, केही पोलिसी, केही तत्कालीन अवस्थामा आएका टेम्पोररी गाइडलाइन्सहरू स्टेटको जुन भयो नि त्यो पनि अलिकति प्रब्लमेटिक भयो र यस्तो खालको कन्सिक्वेन्सेस आउँछ भने त्यतिखेरको अवस्थामा प्रेडिक्ट गर्न सकिएन, त्यसको कन्सिक्वेन्सेस पनि भएको हो। तथापि जति पनि नक्कली सर्टिफिकेट छन् ती एक खालको अपराध हो र राज्यको विद्यमान कानुन बमोजिम कारवाहीको दायरामा, अनुसन्धान कारवाहीको दायरामा निश्चित रूपमा ढिलो चाँडो चाहिँ पर्छ नै। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारवाला निकायसँग एकदमै उच्च कोअर्डिनेसन गरेर एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ।
होस्, नक्कलीमाथि कारवाही नै होस्, त्यो जायज तर्क हो, त्यो डाक्टर होस्, त्यो इन्जिनियर होस्, त्यो पाइलट होस्, त्यो पुलिस होस्, जोसुकै होस् अथवा सार्वजनिक पद धारण गरेका जुनसुकै व्यक्ति हुन्।
स्योर हुन्छ, जोसुकै होस्, जोसुकै होस्।
यस्तो अवस्थामा अर्को मुद्दा तपाईँहरूले अगाडि बढाउनु भएको छ, अकुत सम्पत्तिको कहाँ पुगेको छ?
हजुर, अकुत सम्पत्तिको मुद्दामा तपाईँ देखिराख्नु भएको छ विगतको तुलनामा यो वर्ष मुद्दा लाने फ्रिक्वेन्सी एकदमै हाई भएको छ र धेरै पदाधिकारीज्यूहरू दायरामा हुनुहुन्छ र कतिपय पदाधिकारीहरूको अनुसन्धान पनि अब तार्किक निष्कर्षमा पुग्दैछ र तत्कालै अब सम्मानित विशेष अदालतमा लिएर जानको लागि पनि गृह कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ।
अर्को वैदेशिक रोजगारी जो काबुलमा 12 जना अथवा एकजना पछि थपिए 13 जना पुगेको छ, नेपालीहरू मारिएका छन्। वैदेशिक रोजगारीको विकृतिका विषयमा के सोचिरहेछ अख्तियारले पछिल्लो पटक?
वैदेशिक रोजगारमा देखिएका विकृतिको सन्दर्भमा अख्तियारले मल्टिपल इन्टरभेन्सन, त्यसको चाहे वर्क पर्मिट श्रम स्वीकृति लिने बेलामा होस् वा डिमान्डको बेलामा होस् र वैदेशिक रोजगारको जुन संस्थागत रूपमा पनि केही इस्युजहरू छ त्यसको लागि दर्जनौँको सङ्ख्यामा कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याएको छ। प्रिभेन्टिभको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियम कानुन पद्धति प्रक्रियालाई सुधार गर्नको लागि लेखेर पठाएको छ। हाम्रो दूतावासहरूको क्यापेसिटी इन्हान्समेन्ट गर्नको लागि राजदूतदेखि लिएर अन्य पदाधिकारी पठाउँदा पनि लेबर सेन्सिटिभ बनाएर पठाउने भन्ने हिसाब पनि अगाडि बढिरहेको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खास गरेर परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र अन्तर्गतका निकायहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढिरहेको छ। यसलाई ह्युमन ट्राफिकिङको बारेमा पनि हेर्नुपर्छ भन्ने हिसाबले गृह मन्त्रालय अन्तर्गतका नेपाल प्रहरी लगायतका अन्य निकायसँग पनि समन्वय गरेर अगाडि बढिरहेछ।
हस्, समय दिनुभयो, विचार दिनुभयो, तपाईँका केही समसामयिक विषयमा जुन गर्नुपर्ने आरोप प्रत्यारोप तर्क वितर्क सबै गरिदिनु भयो, तपाईँलाई समय र विचारका लागि धन्यवाद दिन चाहन्छु।
यहाँका सम्पूर्ण टिम र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि सादर धन्यवाद र आभार यो मौकाको लागि।
दर्शकवृन्द, तपाईँ कहीँ नजानुहोस्, किनकि उहाँले जति आरोप लगाउनु भएको छ त्यस विषयमा डा. गोविन्द केसीले के भन्नुभएको छ, डा. गोविन्द केसीको महाअभियोग लगाउने प्रस्ताव कतिको जायज छ, कतिको नाजायज छ, हामीले डा. गोविन्द केसीको पनि प्रतिक्रिया लिएका थियौँ र किन यो माग उठेको छ यस विषयमा हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारीले डा. गोविन्द केसीलाई केही बेर अगाडि उहाँकै कार्यकक्षमा पुगेर कुराकानी गर्नुभएको थियो। यो प्रस्तुति छोड्दै आजको लागि इस्यु अफ the day यहीँ सकिन्छ। हामी बिदा लिन्छौँ। नमस्ते।
दर्शकबिन, हामी यति बेला टिचिङ हस्पिटल आइपुगेका छौँ। टिचिङ हस्पिटलमा कार्यरत डा. गोविन्द केसी पटक पटक अनसन बसिरहन्छन् र यो पालि पनि उहाँ अनसन बस्छु भनेर भनिरहेका छन्। यति बेला अख्तियार आयोगसँग उहाँको दोहोरो घम्सा घम्सी पनि परिरहेको छ। डा. गोविन्द केसीले किन अनसन फेरि बस्छु भनिरहेका हुन् र अख्तियार आयोगसँग उहाँको के चलिरहेको हो, आउनुहोस् उहाँको धारणा बुझौँ।
प्रतिवेदनमा भएका जुन जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू हो त्यो छुट्याइएछ कि, अनि त्यो सबै समेटेर अनि त्यसपछि अहिलेकै यो तुरुन्तै पार्लियामेन्टबाट एक्ट ऐन बनाउनुपर्छ भनेर हाम्रो त्यो एउटा माग हो। अर्को माग चाहिँ के छ भनेदेखि नि, अब चाहिँ यो पहिलो कुरो चाहिँ नेपालमा के छ भनेदेखि नि, हेर्नुहोस्, र नेपालको राजनीतिमा नि भ्रष्टाचार, दण्डहीनता, गैर जिम्मेवारपन, अनि त्यसपछि संवेदनहीनता, तपाईँको अपराध र माफियातन्त्र के अरे संस्थागत छ। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यही र अहिलेको जुन छ नि अहिलेको के अरे राजनीतिक नेतृत्व पक्ष अथवा सरकार भनौँ न, यो छ, यो त छँदैछ, त्यो सँगसँगै यिनीहरू निकममा पनि छन्। त्यसैको फाइदा लिएर अर्को समानान्तर सत्ता चाहिँ के अरे लोकमान सिंहले चलाइरहेछ। उसले आफ्नो क्षेत्र के अरे उसको अधिकार क्षेत्र के हो भन्ने कुरो उसलाई मतलब छैन। अनि आफ्नो अधिकारभन्दा बाहिर गएर चाहिँ उनले हस्तक्षेप गर्छन् र हस्तक्षेप पनि कस्तो भनेदेखि गैर कानुनी तरिकाले हस्तक्षेप, गैर कानुनी हस्तक्षेप र आफ्नो र आफ्ना नातेदार आसेपासे आफ्ना शक्ति उहरू के अरे केन्द्रहरू उनीहरूको चाहिँ स्वार्थ पुरा गर्नलाई उनी कुनै पनि काम गर्न हिचकिचाउँदैन। र यो यसले चाहिँ के छ भनेदेखि अब मलाई अरू क्षेत्रमा पनि त्यो होला, तर मेडिकल एजुकेसनमा र स्वास्थ्यमा पनि उनले चाहिँ बारम्बार हस्तक्षेप गरिरहेका छन्, गरेर आइरहेका छन्, वर्षौँदेखि वर्षौँ आइरहेका छन्। अनि त्यस कारणले गर्दाखेरि र एउटा कुरो चाहिँ उसका प्रमुख के अरे चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख मान्छे जसले चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने दायित्व छ, जसको चाहिँ अख्तियार दुरुपयोग नियन्त्रण गर्नुपर्ने हुन्छ अथवा चाहिँ न्यूनीकरण गर्नुपर्ने दायित्व भएको मान्छे आफै नै भ्रष्टाचार र अख्तियार दुरुपयोगमा चाहिँ लिप्त छन् होइन। भनिसकेपछि त अनि र देश चाहिँ तपाईँले प्रत्येक वर्ष हेर्नुहोस् भ्रष्टको के अरे अन्तर्राष्ट्रिय सबै के अरे अन्तर्राष्ट्रिय उसमा चाहिँ नि यदि के अरे सूचीमा हेर्ने हो भ्रष्टाचार सबभन्दा भ्रष्ट देशको सूचीमा हेर्ने हो भने प्रत्येक वर्ष नेपालले चाहिँ अग्रत्व पाइरहेछ, भने बेसी भ्रष्ट हुँदैछ। भनिसकेपछि अनि यो हुनुको कारण के छ त भनेदेखि यही कारणले पहिले त राजनीतिक नेतृत्व पछि के अरे गलत छन्, अनि त्यसपछि अर्को एउटा जो छ जसले चाहिँ के अरे चाहिँ मान्छेहरूले के अरे जनताहरूले चाहिँ हेर्ने नि अब यसले चाहिँ अब भ्रष्टाचार के अरे न्यूनीकरण गर्छ अथवा अख्तियार दुरुपयोग हुन दिँदैन भनेर जसले आशा गर्ने हो, दुईवटा ऊ हो, एउटा के अरे राजनीतिक नेतृत्व पक्ष, अर्को चाहिँ अख्तियार। उनीहरू नै आफू चाहिँ भ्रष्टाचार र यो अख्तियार दुरुपयोगमा लिप्त छन्। भनिसकेपछि त्यस कारणले गर्दाखेरि यो यसले गर्दाखेरि के भने सर्वसाधारण जनताको अब स्वास्थ्य क्षेत्रमा भन्दाखेरि उसले स्वस्थ रहेर जिउन पाउने जुन अधिकार होइन, गुणस्तरीय के अरे पाउने अधिकारदेखि लिएर विद्यार्थीहरूले पढ्नु पाउने, आफूले इच्छाको विषय पढ्नु पाउने, योग्य विद्यार्थीहरूले पढ्नु पाउने अधिकारबाट वञ्चित छन्। त्यस्तै अरू क्षेत्रमा पनि त्यस्तै छ होला। अनि चाहिँ भनिसकेपछि यो चाहिँ अब एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि भइसक्यो, वर्षौँ भइसक्यो र यो अचाक्ली भयो। त्यस कारणले गर्दाखेरि मैले त म पाँचौँचोटि अनसन बस्दाखेरि उनलाई के अरे छानबिन गरेर कारबाही हुनुपर्छ भन्ने मागै राखेको थियो।
पाँचौँचोटिको अनसन। अनि मैले भन्नुहोस् न, अनि त्यस कारणले अरू एउटा माग के छ भनेदेखि यसपालिको अर्को माग चाहिँ उनलाई चाहिँ महाअभियोगको ऊ लगाएर उनलाई चाहिँ पदच्युत गर्नुपर्छ भनेर चाहिँ के अरे मेरो माग छ।
तपाईँको माग नै अहिले महाअभियोग लाउनुपर्छ र उहाँलाई हटाउनुपर्छ भन्ने हो।
हो हो, अवश्य हो नि, हो।
जस्तो मेडिकल शिक्षाको सुधार गर्ने क्षेत्र, जुन मेडिकल शिक्षा सुधार हुनुपर्छ भन्नेमा पटक पटक अनसन बस्नुहुन्छ, मेडिकल शिक्षा सुधार गर्ने काम चाहिँ तपाईँको मात्रै ठेक्कामा परेको जस्तो छ।
त्यस्तो त होइन। म पहिला त्यो कुरा गर्छु कि हामीले यत्रो के अरे वर्षदेखि हामी मेडिकल भनौँ स्वास्थ्य र यो चाहिँ चिकित्सा शिक्षा अथवा स्वास्थ्य सम्बन्धी शिक्षामा नि सुधार जुन व्यथिति छ, विकृति छ, बढ्दो छ फेरि, अनि त्यसमा सुधार ल्याउनुको लागि सुधार यस्तो खालको सुधार होस् कि जो चाहिँ जसले गर्दाखेरि प्रत्येक नेपालीको नै स्वास्थ्य के अरे गुणस्तरीय स्वास्थ्य के अरे सेवामा चाहिँ समान पहुँच होस्, सबै नेपालीको समान पहुँच होस्, सबै विद्यार्थीको गुणस्तरीय शिक्षामा समान पहुँच होस् भनेर त्यो सुधारको लागि हामी नीति ल्याउनुपर्छ भने हामी लडिरहेका छौँ, हामी सुधारको लागि लडिरहेका छौँ। तर सरकार र यो के अरे अख्तियारका प्रमुख चाहिँ के छ भनेदेखि यसमा उनीहरूले सबै हस्तक्षेप गरेर गलत गैर कानुनी हस्तक्षेप गरेर चाहिँ यो हाम्रो सुधार र उसको लागि चाहिँ के छ भनेदेखि हुनलाई दिइरहेका छैनन्, पोहोर बिगारिरहेका छन् अझ। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो चाहिँ अर्को कुरो के छ भनेदेखि मेरो मात्रै होइन, यसमा त मैले भनिहालेँ अहिले चाहिँ हामीले जुन लागेको छौँ नि, म त सानो पात्र मात्रै हुँ होइन। अब के अरे चाहिँ उसका के अरे चाहिँ चिकित्सक समुदाय पनि यो उसमा हुनुहुन्छ, त्यसपछि विद्यार्थीहरू सबै हुनुहुन्छ, मिडियाकर्मीहरू पनि सबै हुनुहुन्छ, देशका सबै व्यक्तिहरू नि के अरे चाहिँ यसमा लाग्नुभएको छ। अहिले म मात्रै छुइनँ कि, म मात्रै छुइनँ। त्यस कारणले गर्दा हामी सबै लागेका छौँ। त्यस कारणले बिस्तारै बिस्तारै सुधार हुँदैछ, तर सुधार हुन नदिने वा बिचमा हस्तक्षेप गर्ने व्यवधान ल्याउनेहरू छन् नि, तिनीहरूको अगाडि चाहिँ तिनीहरूलाई चाहिँ के अरे तिनीहरूसँग चाहिँ तिनीहरूको विरोध गरेर तिनीहरूको विरुद्ध लडेर त्यस्तालाई चाहिँ के गर्नुपर्छ भनेदेखि यो चाहिँ ऊ गर्नुपर्ने हुन्छ, के अरे निस्तेज गर्नुपर्ने हुन्छ र त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ के अरे हटाउनु पर्ने हुन्छ।
सबै कुराको समाधान अनसनबाटै सम्भव हुन्छ र अनसन नै सबै कुराको समाधान हो?
हजुर, अनसन त होइन, तर के छ भनेदेखि नि यदि हामीले चाहिँ अब जस्तो भनौँ न सडकमा गएर चाहिँ के अरे टायर बाल्ने अथवा चाहिँ यो ऊहरू के अरे बारहरू भत्काउने अथवा चाहिँ के अरे चाहिँ ऊहरू चाहिँ क्षति के अरे भौतिक संरचनाहरू अब चाहिँ के अरे क्षति गर्ने अथवा अस्पताल अथवा कलेजहरू बन्द गरेर नि त्यो गर्नु त के भनेदेखि जनतालाई फेरि कष्ट, अझ बेसी कष्ट दिनु हो। हामी जनताहरूको लागि चाहिँ नागरिकहरूको लागि चाहिँ अलिकति उहाँहरूको जे कष्ट थियो त्यो पनि अलिकति अलि सुख होस्, कष्ट कम होस् होइन, र चाहिँ उहाँहरूलाई चाहिँ अब सुविधा होस् भनेर हामी लड्ने हो। त्यो गरेर त के अरे चाहिँ जनताको कष्ट बरु बढ्न सक्छ होइन। अनि चाहिँ अब जुन चाहिँ राजनीतिक दलहरूले गर्छन् नि होइन, त्यो हामी कहिले गर्न चाहँदैनौँ। किनभने हामी नागरिक भए पनि नागरिक नै नागरिक भए पनि हामी चाहिँ के छ भने चाहिँ के अरे जवाबदेही, जिम्मेवार र संवेदनशील नागरिक हौँ। त्यस कारणले गर्दाखेरि त्यो बाहेक चाहिँ अब पिसफुल उसमा के गरेर गर्ने भनेदेखि सुन्दैन, अरू के गरे पनि सुन्दैनन्। यही गर्दाखेरि चाहिँ के छ भनेदेखि एकपल्ट सुन्यो, त्यसपछि सम्झौता गर्यो, त्यसपछि उ गरिदिन्छन्, के अरे उल्लङ्घन गरिदिन्छन्। अनि सबैभन्दा चाहिँ के छ भनेदेखि मलाई लाग्छ सबैभन्दा चाहिँ अलि प्रभावकारी नै मलाई लाग्छ यो कसैलाई ऊ पनि नहुने, कसैलाई कष्ट दुःख पनि नहुने र सँगसँगै यदि भन्छु यदि चाहिँ राजनीतिक नेतृत्व पक्ष चाहिँ यदि संवेदनशील, जिम्मेवार र जवाबदेही भएको भएदेखि त यो त हामीले जे गरेको काम त के अरे राजनीतिक नेतृत्व पक्षहरूको नि, राजनीतिक दलको नेताहरूको हो नि होइन, त्यो त उहाँहरूले गर्नुपर्ने, तर उहाँहरू नै के अरे उहाँहरूले व्यवधान गर्नुहुन्छ, हुन दिनुहुन्न होइन। त्यस कारण हामी बाध्य भएर लडिरहनुपर्छ। तर यो चाहिँ शान्तिपूर्ण ऊ चाहिँ के अरे विरोध कार्यक्रम हो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ योभन्दा अरू इफेक्टिभ ऊ चाहिँ छैन जस्तो लाग्छ मलाई।
मेडिकल शिक्षालाई व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला, अरू के के गर्नु पर्ला?
होइन, अहिले चाहिँ मेडिकल व्यवस्था गर्न हामीले जुन पहिलेदेखि लडिरहेका हो होइन, अनि एउटा नीति, राष्ट्रिय शिक्षा शिक्षा नीति हुनुपर्छ। त्यो भइसकेपछि त्यही अनुरूप अनि देशमा चाहिँ मेडिकल एजुकेसनदेखि लिएर अरू पनि हुन्छन्, तिनीहरू चाहिँ के छ भनेदेखि त्यही अनुरूप चल्यो भनेदेखि चाहिँ त्यही अनुरूप चाहिँ यदि ऐन बनाइयो भनेदेखि गुणस्तरीय चिकित्सा शिक्षा मेडिकल एजुकेसन हुन्छ र चाहिँ सबैको चाहिँ यो शिक्षामा समान अवसर, चाहे पैसावाला होस् चाहे गरिब होस्, यदि योग्य छ भने सबैलाई समान अवसर प्राप्त गर्ने र यस्ता खालका के अरे जुन के अरे शिक्षा दिने संस्थानहरू छ नि, अहिले त के छ भने ठुल्ठुला सहरमा चाहिँ चाहिनेभन्दा बेसी नै छन् कि। अनि त्यसो चाहिँ अब अलि के अरे सहरभन्दा बाहिर ग्रामीण भेगमा पनि त्यसको न्यायोचित वितरण गऱ्यो भने त्यहाँका मान्छेले गुणस्तरीय स्वास्थ्य सेवा पाउँछन्, के अरे दूर दराजका मान्छेले पनि गुणस्तरीय स्वास्थ्य पाउँछन्। यो हाम्रो ऊ हो, के अरे यो हुनुपर्छ। के अरे संसारमा अरू देशमा थुप्रै देशहरूमा छन्, त्यस कारणले गर्दाखेरि यसको लागि एउटा नीति बनाउनु पर्यो भनेर हामी लडेको र यो माध्यम प्रतिवेदन धेरैचोटि लड्नु पर्यो होइन। माध्यममा प्रतिवेदन आयो, प्रतिवेदन पनि उहाँहरूले उ गर्न चाहनु भएन, के अरे पहिला त्यसलाई चाहिँ उ गर्ने बिथोल्न चाहनुभयो, त्यसलाई चाहिँ दबाउनै चाहनुभयो, फेरि अनसन बस्नु पर्यो।
केही मात्रामा त कार्यान्वयन भएकै हो नि।
हजुर, अनि केही त भएको छ, तर त्यही कार्यान्वयनमा पनि कुनै कुनै कार्यान्वयन भए पनि कार्यान्वयन हुनै दिएका छैनन्। अदालतले निर्णय फैसला गर्छ, सरकारले निर्देशन दिन्छ, त्यसपछि विश्वविद्यालयले निर्देशन दिन्छ, तैपनि त्यसोमा चाहिँ कार्यान्वयन नै गर्दैन कि। अनि त्यो स्थिति छ र कति कुरो त बाँकी छ। जस्तो भनौँ त्यो नीति जुन छ नि, नीतिको लागि माध्यमिक प्रतिवेदनलाई मस्यौदा ऐन बनाउनलाई त मस्यौदा तयारी गर्नु पऱ्यो। मस्यौदा मैले अघि पनि भने, मस्यौदा तयारी गर्दाखेरि चाहिँ के छ भनेदेखि कति कुरो जानी जानिकन माध्यमिक प्रतिवेदन भएको, मैले जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू चाहिँ जानी जानिकन वा जानी हो कि अनजानी हो अथवा दबावमा हो उहाँहरूले काट्नुभयो, त्यो मस्यौदामा छैन। र अब हामीले के चाहिरहेको छौँ भनेदेखि त्यो मस्यौदामा चाहिँ जनतामुखी र विद्यार्थीमुखी जुन के अरे कुराहरू थियो उसमा, के अरे मुख्य बुँदाहरू थियो के अरे माध्यमिक प्रतिवेदनमा, त्यो यसमा समेटेर तुरुन्तै ऐन बनाउनुपर्छ भनेर हामीले लागेका छौँ।
जस्तो तपाईँले गुणस्तरीय शिक्षा, मेडिकल शिक्षाको कुरा गरिरहँदा अहिले भर्खरै केही समय अगाडि मात्रै ठुलो सङ्ख्यामा नक्कली प्रमाणपत्रधारीको आरोपमा 36 जना चिकित्सकहरू अहिले पक्राउ परेका छन्। यो विषयमा के छ तपाईँको?
अनि एउटा कुरो के छ भनेदेखि नि, यो त कुनै दुई मात्रै छैन होइन। अब नक्कली डाक्टर छन्, त्यस कारणले नक्कली डाक्टरहरूलाई चाहिँ पहिचान गरेर उनीहरूलाई कारवाही गर्नुपर्छ होइन। अनि त्यो भइसकेपछि अरू पनि आउने नयाँले चाहिँ त्यस्तो चाहिँ गर्न पाउँदैनन् होइन। अनि चाहिँ त्यसपछि अब तर यो कारवाही गर्नेको जुन के छ भनेदेखि नि, यसको यो काम चाहिँ के छ भने मेडिकल काउन्सिलको, नेपाल मेडिकल काउन्सिलको हो, नेपाल मेडिकल काउन्सिलको।
अहिले मेडिकल काउन्सिल, नेपाल मेडिकल काउन्सिल र सिआइबीको संयुक्त
अनि फेरि के छ भनेदेखि नि, अनि त्यो म आउँदैछु, त्यो भन्छु नेपाल मेडिकल काउन्सिलको मुख्य कामै नेपाल मेडिकल काउन्सिलको हो। अनि त्यस कारणले गर्दाखेरि पहिला नै जब रजिस्ट्रेसन दिँदाखेरि, रजिस्ट्रेसन जुन छ नि, के अरे प्र्याक्टिस गर्ने भनेर रजिस्ट्रेसन दिँदाखेरि चाहिँ नेपाल मेडिकल काउन्सिलले राम्रोसँग हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, उसको सर्टिफिकेट ठिक हो त भनेर भेरिफाई गर्नुपर्छ। त्यो भयो भनेदेखि के भन्छ, पहिल्यै तिनीहरू त्यस्ता मान्छेले उ गर्न पाउँदैन थिए, के अरे प्र्याक्टिस गर्न पाउँदैन थिए। अनि त्यो यो अहिलेको ऊ चाहिँ के अरे यो यस्तो खालको यो चाहिँ बिचबिचमा नि एउटा के भन्छन् यो चाहिँ केही समय चाहिँ फेरि केही हुँदैन, चुपचाप सबैकोले अब बिर्सिदिन्छन्, अनि पछि फेरि एकचोटि आउँछ, फेरि त्यस्तो गरेर जान्छन्, त्यो पनि हुँदैन थियो। र यो गर्दाखेरि पनि कस्तो निरन्तरता हुनुपर्छ। अब के अरे एकचोटिमा भए त गऱ्यो 3-4 वर्षमा, अनि त्यसपछि फेरि अर्को 3-4 वर्षमा के अरे एकचोटि गऱ्यो, त्यसरी भन्दा पनि निरन्तरता हुनु पर्यो। पहिले नै जुन रेजिस्ट्रेसन दिनु अगाडि नै के छ भने उनीहरू भेरिफिकेसन गरेर रजिस्ट्रेसन दियो भने यो कुनै आउँदैन थियो। र दोस्रो कुरो के छ भनेदेखि मलाई लाग्छ नेपाल मेडिकल काउन्सिलको हो होइन। अब अहिले के सिआइबी हो केले पनि हेरिरहेको छ, तर सिआइबीले के छ भनेदेखि उसको के अरे अधिकार क्षेत्रमा पर्छ कि पर्दैन त्यो कुरो हो। अधिकार क्षेत्रमा पर्दैन भनेदेखि कुनै जस्तो भनौँ न, उसले भनौँ न के अरे अख्तियारका के अरे प्रमुखले नि, प्रमुख आयुक्तले नि आफ्नो अधिकार क्षेत्र नभएकोमा के अरे हस्तक्षेप गर्ने भएकोले यो परिस्थिति आएको छ कि। त्यस कारणले गर्दाखेरि त्यो मलाई थाहा छैन उहाँहरूको अधिकार कति क्षेत्र, तर के छ भनेदेखि उहाँहरूले चाहिँ यसरी गर्नु राम्रो काम हो, तर राम्रो काम पनि के आफ्नो अधिकारभन्दा बाहिर गएर गर्नु त मिल्दैन। अनि जो अधिकार के अरे सम्पन्न छ उनीहरूलाई बरु दबाब दिनुपर्छ, तपाईँहरूले यो चाहिँ के अरे छानबिन गर्नुहोस् र यसो गरेर गर्नुपर्छ भनेर भन्नुपर्छ। अनि तर मलाई, म फेरि पनि भन्दैछु, मलाई वास्तवमा त्यो उ चाहिँ थाहा छैन के छ के अरे उहाँहरूको चाहिँ के अरे अधिकार क्षेत्रभित्र पर्छ पर्दैन के छ भने, तैपनि के छ भने यो चाहिँ काम राम्रो हो, तैपनि के छ भनेदेखि मैले भन्छु नेपाल मेडिकल
नेपाल मेडिकल काउन्सिल र सिआइबीले संयुक्तमै गरेको काम हो भनिन्छ यो, होइन? सिआइबीले ती डाक्टरहरूलाई पक्राउ गर्नु, नक्कली प्रमाणपत्रधारी डाक्टरहरूलाई पक्राउ गर्नु गलत हो भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले भने यो गलत होइन, यो राम्रो काम हो यो। तर यो राम्रो काम हो, तर के छ भनेदेखि नि यो यतिकैमै के अरे चाहिँ अब एकचोटि के अरे मुड चल्छ अनि यो फेरि यो चाहिँ यो के अरे पक्रिने ओर्ने गऱ्यो अनि त्यसपछि फेरि चलाउँछन्, अनि पछि केही हुँदैन, पछि के चल्छ कसो उसमा के बल्छ फेरि गर्ने, त्यो होइन कि यो चाहिँ निरन्तरता हुनुभयो। यो राम्रो कुरो हो, तर यो
एक वर्षदेखि केही समय निरन्तर रूपमा गइरहेको काम पक्कै उनीहरूले गरेर
निरन्तर भएको छ होइन, बुझेँ मैले, त्यो होला, तर चाहिँ निरन्तरता छैन कि यो निरन्तरता पाउनु पर्यो, पहिलो निरन्तरता पाउनु पर्यो। र अर्को कुरो के छ भनेदेखि मैले भनिहालेँ चाहिँ अब मलाई थाहा छैन सिआइबीको हो कि होइन, होइन? अनि तर चाहिँ मेडिकल काउन्सिल मुख्य दायित्व भनेको नेपाल मेडिकल काउन्सिलको हो त्यो। र सबर के राम्रो हुन्थ्यो भनेदेखि रजिस्ट्रेसन दिने बेलामै सर्टिफिकेट भेरिफिकेसन गरेर मात्रै रजिस्ट्रेसन दियो भने यो हुने आउँदैन थियो, होइन र?
अन्त्यमा अख्तियार आयोगले तपाईँलाई उपचार गराउनु पर्ने होइन, पागल, अनि त्यसपछि मेडिकल माफियाहरूसँग साँठगाँठ रहेको भनिरहेको छ, खास उसको यो भनाइलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के छ भनेदेखि अब मान्छेले सोध्ला नि चाहिँ अब के अरे यस्तो खालको भन्यो भनेदेखि यो चाहिँ पछि हट्छ अथवा के गर्छ भनेर भन्यो होला। मलाई यसले केही पनि फरक पर्दैन। हेर्नुहोस्, म जे आफ्नो अभियान छ, म अभियानमा पहिला जति कमिटेड छ त्योभन्दा बेसी कमिटेड छु। र अर्को कुरो चाहिँ अब चाहिँ के छ भनेदेखि अब के अरे म त प्र्याक्टिस गरिरहेको छु, काम गरिरहेको छु भनेपछि मेरो यसो हेर्दाखेरि त मानसिक स्थिति ठिकै छ, होइन? अनि दोस्रो कुरो चाहिँ अब म पहिलेदेखि माफियाको विरुद्ध लडिरहेको हो, होइन भन्नुहोस् ल, माफियाको विरुद्ध अब अर्को माफियाको विरुद्धमा लड्नु परिरहेछ, कुरो बुझ्नु भने के त? अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि नि म फेरि यस्तो कुरामा म के अरे उनी गर्दिनँ कि वास्तै गर्दिनँ कि मलाई के भन्यो के भनेन त्यो चाहिँ मतलब राख्दिनँ, तर के हुनुपर्छ र नेपाली सर्वसाधारण नेपाली 3 करोड नेपालीको हितको लागि उनीहरूको हक हितको विरुद्ध कसैले काम गर्छ भनेदेखि त्यो मलाई पनि सही हुँदैन, सबैलाई सही हुँदैन। र मलाई कसले के भन्छ म त्यसमा कहिले वास्ता गर्दिनँ। जुन के अरे स्वास्थ्य सम्बन्धी नयाँ प्रतिष्ठान खोल्ने भनेर यो काठमाडौँमै होइन उनीहरूले त्यहाँ चाहिँ के छ भनेदेखि चोरी बाटोबाट चाहिँ गैर कानुनी तरिकाले के अरे संसदमा विधेयकको लागि प्रस्तुत गरेका थिए, अस्ति नै पास गर्न लागिसकेका थिए तिनीहरू। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि मैले के भन्छु भनेदेखि नीति पहिला राष्ट्रिय चिकित्सा नीति बन्नु पर्यो। त्यो नीति अनुरूप चाहिँ यदि हुन्छ भनेदेखि मलाई केही आपत्ति छैन, होइन? तर त्यो नीति नबनुन्जेलसम्म चाहिँ कुनै पनि के अरे त्यो प्रतिष्ठानको विधेयक छ नि, जबसम्म त्यहाँ रहन्छ तबसम्म त्यो चोरेर फेरि पास गर्ने सम्भावना हुनसक्छ। त्यस कारणले त्यो फिर्ता हुनुपर्छ भन्ने कुरो हो। र यी मागहरू चाहिँ यदि पुरा नभएदेखि म असाढ 26 गतेदेखि सत्याग्रह आमरण अनसनको उसमा चाहिँ सत्याग्रह गर्छु, आमरण अनसन सहितको भनौँ न चाहिँ सत्याग्रह गर्छु भनेर मैले के अरे चाहिँ मेरो मैले पनि विज्ञप्ति पनि जारी गरिसकेको छु, त्यही नै गर्छु।